सिङ्गापुरको शिक्षा प्रणाली, यो सुन्ने बित्तिकै दिमागमा के आउँछ? विश्वकै उत्कृष्ट, हैन त? तर एउटा सानो टापु देश जसको आफ्नो भन्नु केही पनि थिएन, उसले कसरी यस्तो कमाल गर्यो? आउनुहोस्, आज हामी यही रहस्यको पर्दा खोल्ने प्रयास गरौँ। यी दुई तस्बिरलाई एकैछिन हेरौँ त। एकातिर डुङ्गाले भरिएको एउटा सामान्य बन्दरगाह अनि अर्कोतिर गगनचुम्बी भवनहरूले आकाश छोएको आधुनिक सहर। यी दुई तस्बिरको बीचमा 60 वर्षभन्दा पनि कम समयको फरक छ। यो त चमत्कार जस्तै लाग्छ, हैन? तर यो चमत्कारको पछाडि आखिर के थियो त? हो, यही प्रश्न नै आजको हाम्रो विश्लेषणको केन्द्रमा छ। के साँच्चै शिक्षा नै त्यो एउटा जादुको छडी थियो जसले सिङ्गापुरलाई एकै पुस्तामा तेस्रो विश्वबाट पहिलो विश्वको यात्रा गरायो? ल, अब यो जवाफ खोज्ने यात्रा सुरु गरौँ। कुनै पनि प्रणालीको सफलता बुझ्न त्यसको जरासम्म पुग्नुपर्छ। सिङ्गापुरको शिक्षा प्रणालीको कथा बुझ्न पनि हामीले यसको सुरुवातमा जानुपर्छ र यो कथा सुरु हुन्छ सन् 1965बाट। एउटा यस्तो समय जब यो देश बन्छ कि बन्दैन भन्नेमै टुङ्गो थिएन। कल्पना गर्नुहोस् त, एउटा भर्खरै जन्मेको देश जसको आफ्नो सार्वभौम सत्ता नै खतरामा छ। भोलि के होला केही थाहा छैन। यस्तो अवस्थामा उनीहरूको एउटै मात्र लक्ष्य थियो, एउटै मात्र राजनीति थियो, पोलिटिक्स अफ सर्भाइभल, अर्थात् जसरी हुन्छ देश बचाउनु। ल, अब हेरौँ त्यति बेलाको वास्तविकता। एउटा सानो टापु, प्राकृतिक स्रोत शून्य, समाज चिनिया, मलेसियन, भारतीय विभिन्न समुदायबीच तनाव अनि आर्थिक अवस्था, प्रति व्यक्ति जीडीपी जम्मा $516। यो त शून्यभन्दा पनि तलबाट सुरु गर्नु जस्तै थियो। तर सिङ्गापुरको यात्रा यहीँबाट सुरु भयो। अब यस्तो निराशाजनक अवस्थामा के गर्ने? उनीहरूले आफ्नो सबैभन्दा शक्तिशाली हतियार निकाले र त्यो हतियार थियो शिक्षा। तर यो हामीले सोचेको जस्तो किताब घोकाउने शिक्षा मात्र थिएन। यो त राष्ट्र निर्माण गर्ने एउटा इन्जिनियरिङ ब्लुप्रिन्ट थियो। यहाँ हेर्नुहोस् त, उनीहरूको सोच कति व्यवहारिक थियो। उनीहरूले हरेक समस्यालाई सिधै समाधानसँग जोडे। देशमा सामाजिक विभाजन छ, ठिक छ, एकता बढाउन द्विभाषी नीति ल्याउने। आर्थिक कमजोरी छ, ठिक छ, लगानी तान्न विज्ञान, प्रविधि र प्राविधिक सीपमा जोड दिने। समस्या, समाधान, कति सरल तर कति शक्तिशाली आइडिया। यो द्विभाषी नीति त साँच्चै एउटा मास्टर स्ट्रोक थियो। एकातिर सबैले आआफ्नो मातृभाषा सिक्दा आफ्नो संस्कृतिसँग जोडिन पाए, जसले समाजमा एकता ल्यायो, अनि अर्कोतिर अङ्ग्रेजी भाषाले उनीहरूका लागि पूरा विश्वको अर्थतन्त्रको ढोका नै खोलिदियो। कस्तो गजबको सोच! अनि यही सोचको आधारमा बने यी चारवटा पिलरहरू। पहिलो, मेरिटोक्रेसी, अर्थात् योग्यता प्रणाली। तपाई को हो मतलब भएन, तपाईमा क्षमता छ कि छैन त्यो महत्त्वपूर्ण भयो। दोस्रो, व्यावहारिकता। तेस्रो, विज्ञान, गणित र प्रविधिमा बलियो फोकस। र चौथो, शिक्षालाई देशको आर्थिक आवश्यकतासँग सिधै जोड्ने। मतलब पढाइ डिग्रीको लागि मात्र होइन, देश विकासको लागि हो। ल, सिद्धान्तको कुरा त भयो, तर व्यवहारमा चाहिँ यो प्रणालीले कसरी काम गर्छ त? यसलाई यसरी बुझौँ न। मानौ सिङ्गापुरको शिक्षा प्रणाली एउटा ठूलो हाइवे हो र त्यो हाइवेमा हरेक विद्यार्थीको लागि उसको गति, क्षमता र इच्छा अनुसार फरक फरक लेनहरू बनाइएको छ। यो यात्रा मोटामोटी तीन चरणमा हुन्छ। पहिलो, 6 वर्षको प्राइमरी लेभल, जुन सबैका लागि अनिवार्य छ। यो जग बसाल्ने काम भयो। त्यसपछि आउँछ माध्यमिक तह, जहाँ विद्यार्थीहरूको क्षमता अनुसार उनीहरूलाई फरक फरक स्ट्रिममा राखिन्छ र अन्त्यमा उनीहरूको रुचि र सीप अनुसारको उच्च शिक्षाको बाटो खुल्छ। हो, यही माध्यमिक तहमा नै यो प्रणालीको खुबी देखिन्छ। एक्सप्रेस कोर्स अलि छिटो सिक्ने विद्यार्थीहरूका लागि हो, जसले उनीहरूलाई सिधै विश्वविद्यालयतर्फ लैजान्छ। अनि नर्मल एकाडेमिक र नर्मल टेक्निकल कोर्सहरूले अलि बढी समय दिन्छ र प्राविधिक सीपमा बढी जोड दिन्छ। यहाँ बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि बाटो राम्रो वा नराम्रो होइन, सबै बाटोको आआफ्नै महत्व छ। अनि माध्यमिक तह सकेपछि त विकल्पहरूको भण्डारै छ। विश्वविद्यालय जानेहरूका लागि जुनियर कलेज छ, हातमा सीप चाहिनेहरूका लागि पोलिटेक्निक र आइटिई छ, कलामा रुचि हुनेहरूका लागि छुट्टै संस्था छ। मतलब हरेक किसिमको प्रतिभा र रुचिको लागि ठाउँ छ। तर एकछिन है, सिङ्गापुरको सफलताको कथा भनेको खालि नम्बर, ग्रेड र राम्रो जागिर मात्र होइन, योभन्दा धेरै गहिरो छ। उनीहरूले एउटा कुरा चाँडै बुझे, एउटा बलियो देश बनाउन खालि स्मार्ट दिमागले मात्र पुग्दैन, असल र जिम्मेवार नागरिक पनि चाहिन्छ। त्यसैले उनीहरूको दर्शन एकदमै स्पष्ट छ। परीक्षा पास गर्नु त एउटा सानो हिस्सा मात्र हो। वास्तविक लक्ष्य त के हो भने विद्यार्थीहरूलाई जीवनभर सिक्न सक्ने बनाउनु, उनीहरूमा सिक्ने भोक जगाउनु र उनीहरूलाई 21औं शताब्दीको जुनसुकै चुनौतीको लागि तयार पार्नु। अनि यो काम कसरी हुन्छ त? कक्षा कोठा बाहिर सहपाठ्यक्रम गतिविधिहरू मार्फत, जस्तै खेलकुद, सङ्गीत, सामाजिक सेवा मार्फत, अनि अप्लाइड लर्निङ प्रोग्राम्स, जहाँ उनीहरूले वास्तविक जीवनका समस्याहरू समाधान गर्न सिक्छन्। यसरी नै त बन्छ चरित्र, यसरी नै त आउँछ वास्तविक सीप। अनि यी सबै गतिविधिहरूको अन्तर्निहित उद्देश्य हो विद्यार्थीहरूमा केही आधारभूत मूल्यहरू विकास गर्नु, जस्तै सम्मान, जिम्मेवारी, इमान्दारी र सद्भाव। किनकि उनीहरूलाई थाहा छ, सिङ्गापुर जस्तो बहुसांस्कृतिक समाजलाई जोडेर राख्ने भनेकै यही मूल्य मान्यताले हो। तर कथा यहीँ सकिँदैन। सिङ्गापुरको सबैभन्दा ठूलो शक्ति भनेको सायद यही हो, उनीहरू कहिले पनि अब पुग्यो भनेर बस्दैनन्। उनीहरूलाई थाहा छ, हिजोको सफलताले भोलिको ग्यारेन्टी दिँदैन। त्यसैले उनीहरूको शिक्षा प्रणाली समयसँगै आफूलाई निरन्तर बदलिराख्छ। र पछिल्लो समय उनीहरूको सोचमा एउटा ठूलो सिफ्ट आएको छ। पहिले कस्तो थियो भने स्कुल कलेजमा जे जे चाहिन्छ सबै पढाएर पठाउने। तर अब उनीहरूले बुझे, सिकाइ भनेको 20-22 वर्षमा सकिने कुरा होइन रहेछ। यो त जीवनभर चल्ने यात्रा हो। हो, यही नयाँ सोचको सबैभन्दा ठूलो अभिव्यक्ति हो स्किलफ्युचर। यो कुनै सानोतिनो कार्यक्रम होइन, यो त एउटा राष्ट्रिय अभियान हो। पुरै देशलाई नै एउटा विशाल क्लासरुम बनाउने अभियान, जहाँ जो कोही जुनसुकै उमेरमा जे पनि सिक्न सक्छ। अनि यो कुरा खालि भाषणमा मात्र सीमित छैन। सरकारले आफ्नो नागरिकमाथि साँच्चै लगानी गरेको छ। 25 वर्षभन्दा माथिका हरेक नागरिकलाई 500 सिङ्गापुर डलरको क्रेडिट दिइन्छ। के को लागि? आफूलाई मन लागेको, आवश्यक लागेको कुनै पनि सीप सिक्नको लागि। यो वास्तविक एम्पावरमेन्ट हो। यो अभियानलाई सफल बनाउन उनीहरूले अनेकौं उपकरणहरू पनि बनाएका छन्। जस्तै my स्किलफ्युचर भन्ने अनलाइन पोर्टल छ, उद्योगलाई चाहिने विशेष कोर्सहरूको स्किलफ्युचर सिरिज छ र काम गर्दै पढ्न मिल्ने वर्क स्टडी डिग्री कार्यक्रमहरू छन्। मतलब सिक्न चाहनेका लागि बाटो नै बाटो छ। अब अन्त्यमा एउटा ठूलो प्रश्नमा आएर रोकियौं। सिङ्गापुरको यो शैक्षिक मोडेल उसको आफ्नो देश, आफ्नो परिस्थितिमा त सफल भयो, जुन हामीले देख्यौं। तर के यो मोडेल अरू देशहरूका लागि पनि एउटा खाका, एउटा ब्लुप्रिन्ट बन्न सक्छ? के यसका सिद्धान्तहरू संसारको कुनै पनि ठाउँमा लागू हुन सक्छन्? यो प्रश्न साँच्चै विचारणीय छ।